गगन कुमार थापाले नेपाली कांग्रेसलाई पुनर्स्थापित गर्न सक्लान् त?
मलाई लाग्छ सक्छन्, किनभने काङ्ग्रेसको त त्यो डिएनए बदल्नुपर्ने पार्टी होइन क्या त्यो। त्यसले चाहिँ माथिको गिरुवा भत्काउनु पर्ने थियो, त्यो भत्काइदिएछ होइन। त्यो गिरुवालाई फेरि सङ्गठित हुन दिनु भएन। त्यो गिरुवा फेरि सङ्गठित भएर शेरबहादुर एन्ड कम्पनीले नै फेरि त्यो गिरुवालाई सङ्गठित गर्यो भने त्यो पार्टीको दुर्घटना र त्यसलाई चाहिँ त्यो गिरुवाको डिएनए स्थापित हुन्छ जो यसभन्दा अगाडि थियो।
तर गगन फेरि राजीनामा दिने मुडमा देखिन्छन्।
होइन, राजीनामा दिएर के हुन्छ र? राजीनामा दिन्छन् दिन्नन् भन्ने होइन। गगनले जुन कुरा गरिसके होइन, हो त्यही कुरालाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो कि पार्टीमा। त्यो कुरा कन्टिन्यू गर्नको लागि त उनी त त्यहाँ नेता त हुन् नि त। नेता भनेको कुनै तपाईँलाई चाहिँ कसैले चाहिँ टिको लगाइदिएर नेता बनाइदिने होइन कि नेता भनेको जनताले विश्वास गरेको मान्छे हो होइन। त्यो नेता हो जुन नेताको कुनै पद नभए पनि। तपाईँ प्रदीप गिरीले त कुनै पद लिनुभएको थिएन होइन, काङ्ग्रेसको केन्द्रीय सदस्य मात्रै हो, कुनै मन्त्री हुनु भएन कहिले। तर प्रदीप गिरीको तहको नेता त्यहाँ भेट्यो कोही देखियो र? कृष्णप्रसाद भट्टराईपछि त प्रदीप गिरीकै नाम आउँछ होइन काङ्ग्रेसको नेताभन्दा। प्राविधिक नेता चाहिँ यस्तै सभापति सभापति यताउता भएर हुन्छ, तर गगन चाहिँ प्राविधिक नेता होइन, ऊ नेतृत्व गर्न सक्ने एकदम जनस्तरकै नेता हो के गगनको चाहिँ क्यारेक्टर चाहिँ। त्यसैले त्यस्तो मान्छे केन्द्रीय सदस्य भए पनि प्रभावशाली रहन्छ होइन, ऊ चाहिँ त्यहाँ पार्टीमा रहँदासम्म प्रभावशाली रहन्छ, मन्त्री नभए पनि प्रभावशाली रहन्छ। त्यसैले नेता भनेको तपाईँले आफै आर्जन गर्ने चिज हो, आफै आर्जन गरेको नेता हुन्छ। अर्काले चाहिँ बनाइदिएको चाहिँ त्यो नेता हुन प्राविधिक रूपमा त्यसलाई नेता भनिएको हो, त्यही पार्टीको मात्रै हुन्छ कि त्यो। नेता बन्नका लागि ठुलो सङ्घर्ष गरेर प्रमाणित गरेर ठुलो चाहिँ विश्वास जगाएर एउटा तहमा गएपछि त्यो नेता हुने हो होइन। त्यो नेता आजको आजै रातारात अब नेता भयो जनताको भन्ने त्यो हुँदैन। प्राविधिक रूपमा शक्तिशाली हुन्छ, प्रधानमन्त्री हुन्छ होइन, सबै हुन्छ, तर नेता भन्ने चाहिँ अलग कुरा हो।